नमस्कार, हाम्रो पात्रोमा स्वागत छ। आज हामी कुरा गर्दैछौँ योगिनी एकादशी व्रत।
नमस्ते। आज योगिनी एकादशी। यो एकादशीको महत्व निकै नै छ।
किन यति महत्त्वपूर्ण मानिन्छ त यो?
भनिन्छ नि, यो एकादशी त तीनै लोकमा प्रसिद्ध छ रे, अनि यसले सबै पापहरू नष्ट गर्ने त्यस्तो शक्ति राख्छ। त्यसैले त योगिनी एकादशी भनिएको।
तिनै लोकमा प्रसिद्ध। अनि यो कहिले पर्छ त?
योगिनी एकादशी जहिले पनि असार महिनाको कृष्ण पक्षमा पर्छ, हरेक वर्ष।
असार कृष्ण पक्षम। यो दिन व्रत बस्दा के कस्ता विधिहरू हुन्छन् त? सामान्य एकादशी भन्दा केही फरक छ कि?
विधिहरू धेरै त उस्तै हुन्, मुख्य कुरा त श्रद्धा र भक्ति नै हो। तर यो दिन व्रत बसेर भगवान नारायणको मूर्ति स्थापना गरिन्छ।
मूर्ति स्थापना गर्ने अनि श्रद्धाले भगवानलाई भोग लगाइन्छ।
भोग लगाउनु मतलब भगवानलाई चढाउने कुराहरू होइन?
हो, भोग लगाउनु भनेको भगवानलाई खानेकुरा, फलफूल अनि त्यो नैवेद्य जस्ता पवित्र चिजहरू चढाउने हो।
त्यसपछि धूप बाल्ने, दीप बाल्ने, आरती गर्ने अनि सकिन्छ भने दान पनि दिने। यो सबैले भक्ति देखाउँछ नि त।
एउटा कुरा मैले सुनेको थिएँ, यो दिन पिपलको रुखको पूजा गर्दा पनि विशेष फल मिल्छ रे।
पिपललाई त हाम्रोमा कति पवित्र मानिन्छ। योगिनी एकादशीमा पिपलको पूजा गर्यो भने त सबै पाप नष्ट हुन्छन् रे, अनि मरेपछि स्वर्ग लोक पुगिन्छ भन्ने गहिरो विश्वास छ।
अनि व्रतको तयारी चाहिँ कहिलेदेखि गर्नुपर्छ? केही नियमहरू छन् कि दशमीदेखि नै हो?
छन् नि। एकादशीको अघिल्लो दिन मतलब दशमीको साँझबाटै, दशमीदेखि नै जौ, गहुँ, मुगीको दाल जस्ता अन्न खानु भएन। अनि त्यो के अरे तामसिक भोजन पनि बार्नुपर्छ।
तामसिक भोजन कस्तोलाई भनिन्छ तामसिक भोजन?
तामसिक भनेको चाहिँ एकदम मसलादार, बासी, माछा मासु, लसुन प्याज यस्ता कुराहरू क्या, जसले शरीर र मनलाई अलि उत्तेजित पार्छ, अल्छी बनाउँछ। व्रतमा त सात्विक खाना खानुपर्छ जसले मन शान्त होस्।
अनि नुन पनि बार्नुपर्छ भन्छन्, होइन त? यसको चाहिँ के कारण होला?
हो, दशमीदेखि नै नुन पनि खानु हुँदैन। हाम्रो संस्कारमा नुनले कहिलेकाहीँ एकाग्रतामा बाधा पुर्याउँछ, चित्त शुद्ध हुन दिँदैन भन्ने मान्यता छ। व्रतको बेला त इन्द्रियलाई वशमा राख्नु पर्यो नि त।
त्यसो भए यो व्रत कसरी समापन गर्ने त?
यो व्रत त दशमीको साँझ सुरु हुन्छ अनि द्वादशीको बिहान सकिन्छ। द्वादशीको दिन बिहान नुहाईधुवाई गरेर दान पुण्य गर्ने अनि संकल्प पूरा गरेर जल भरेको कुम्भ मतलब कलश स्थापना गर्ने। त्यसमाथि भगवान विष्णुको मूर्ति राखेर पूजा गरेपछि व्रत सकिन्छ। कुम्भ स्थापनाले शुभ र पूर्णताको संकेत गर्छ नि।
विधि विधान त भयो, तर हरेक व्रतको पछाडि कथा हुन्छ नि, जसले त्यसको महत्त्व बुझाउँछ। योगिनी एकादशीको पनि त्यस्तै कथा छ होला, होइन त?
एकदमै। अलकापुरी भन्ने एउटा सुन्दर ठाउँमा शिवजीका खुब भक्त धनका राजा कुबेर थिए। उनको पूजाको लागि हेममाली भन्ने एकजना मालीले हरेक दिन फूल ल्याउँथे। एक दिन के भएछ भने हेममाली आफ्नो कामै बिर्सेर आफ्नी श्रीमतीसँग मानसरोवरमा रमाइरहेका रहेछन्।
ओहो।
यता राजा कुबेर पूजाको लागि फूल पर्खेको पर्खै ढिलो भएपछि राजाले यक्षहरूलाई पठाए, जाऊ त के भयो मालीलाई भनेर।
अनि यक्षहरूले के भने त?
यक्षहरूले आएर भनिदिए, महाराज, हेममाली त पत्नीसँग रमण गर्दैछन्, पूजाको फूल ल्याउनै बिर्सेछन्। अब आफ्नो भगवानको पूजामा ढिलाइ, राजा कुबेर त रिसाउनु भयो नि।
अनि के गर्नुभयो त राजाले?
एकदम क्रोधित भएर श्राप दिनुभयो, तैँले कर्तव्य बिर्सिस, अब स्त्री वियोग भोग र मर्त्यलोकमा गएर कोडी मतलब कुष्ठरोगी भएर दुःख पाऊ भनेर। श्राप त लागिहाल्यो।
कठै भरा, हेममालीलाई त साह्रै दुःख पर्यो होला नि।
परिहाल्यो नि। श्राप लाग्ने बित्तिकै उनी त्यो सुन्दर यक्षबाट रोगी मान्छे बनेर पृथ्वीमा खसे। तर शिवभक्तिको असरले होला चेतना चाहिँ गुमाएनन्। त्यही रोगी शरीर लिएर दुःख भोग्दै हिमालयतिर लागे। त्यहाँ भौतारिँदै जाँदा भाग्यले उनको भेट मार्कण्डेय ऋषिसँग भयो, एकदम तेजस्वी ऋषि।
हे।
अनि हेममालीले आफ्नो सबै दुःख, आफ्नो कथा ऋषिलाई सुनाए।
ऋषिले त केही उपाय बताउनु भयो होला?
ऋषिले आफ्नो योग शक्तिले सबै कुरा थाहा पाउनुभयो अनि भन्नुभयो, हेममाली नआत्तिऊ, असार कृष्ण पक्षमा योगिनी एकादशी पर्छ, त्यो व्रत विधिपूर्वक बस, त्यसैले तिम्रो उद्धार हुन्छ।
अनि त हेममालीले व्रत बस्यो होलान्?
के भयो त त्यसपछि?
बसे नि। हेममालीले ऋषिको कुरा मानेर एकदम श्रद्धाले विधिपूर्वक योगिनी एकादशीको व्रत गरे। व्रतको प्रभावले उनको रोग सबै हरायो। उनी फेरि पहिला जस्तै दिव्य यक्ष स्वरूपमा फर्किएर अलकापुरी गए।
हे, गल्ती गरे पनि व्रत र भक्तिले उद्धार हुने रहेछ।
हो त।
यो कथा सुन्नुको पनि त ठूलो फल छ भन्छन् नि।
छ नि। एकादशी महात्म्यमा के देखेको छ भने यो योगिनी एकादशी व्रतको कथा श्रद्धाले सुन्दा मात्रै पनि 88,000 ब्राह्मणलाई भोजन गराएको जत्तिकै पुण्य मिल्छ रे।
ओहो, सुन्नाले मात्रै पनि त्यति पुण्य?
हो, कथा श्रवणको त्यति ठूलो महत्व छ। यो कथा र व्रतले हामीलाई के सिकाउँछ भने गल्ती त भइहाल्छ, तर साँचो भक्ति, पश्चाताप अनि राम्रो कर्मले नै बाटो देखाउँछ। आखिरमा सबै कुरा कर्ममै आउँछ। असल कर्म गरौँ, फलको आशा नराखी निष्काम भावले गरौँ।
निश्चय पनि। योगिनी एकादशीको यो चर्चाले हामीलाई कर्तव्य, भक्ति अनि पश्चातापको शक्तिबारे सोच्न लगायो। धेरै राम्रो कुरा भयो। अर्को पटक फेरि यस्तै ज्ञानवर्धक विषयमा कुराकानी गरौँला। आजलाई नमस्ते।
नमस्ते।